सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। कर्णाली सरकारमा बाल विवाह न्यूनीकरण अभियानलाई चुनौती दिँदै बाल विवाहको दर उच्च, घटना उजुरीको रूपमा नपुग्दा झन समस्या जटिल बन्दै। लुम्बिनी प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेटमा सबैको अपनत्वका लागि सुझाव सङ्कलन गर्दै कार्यान्वयन गर्न सकिने योजनालाई मात्र बजेटमा राख्न सुझाव। गएको अप्रिल महिनामा 1,16,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल भित्रिए। पर्यटक आवागमनको हिसाबले यो सङ्ख्या अहिलेसम्मकै उच्च। अति प्रशोधित खानेकुराले अल्प आयुमा मृत्यु जोखिम बढ्ने सम्भावना रहेको एक अध्ययनले देखायो। पोषण सम्बन्धी मापदण्ड तय गर्न विज्ञद्वारा आह्वान। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र चेन्नई सुपर किङ्स खेल्दै खेल नेपाली समय अनुसार बेलुकी 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। कर्णाली सरकारमा बाल विवाह न्यूनीकरण अभियानलाई चुनौती दिँदै बाल विवाहको दर उच्च नै रहेको देखिएको छ। कानुनी प्रतिबन्ध र सरकारी पहलहरू सक्रिय रहे पनि विवाहका धेरैजसो घटना सरकारी निकायसम्म उजुरीको रूपमा नपुग्दा समस्या झन जटिल बन्दै गएको छ।
कर्णाली प्रदेशका गाउँघरमा आर्थिक अभाव, शिक्षाको कमी र सामाजिक मान्यताले बालविवाहको समस्या जटिल बन्दै गएको छ। गरिबी, असुरक्षा र सामाजिक दबावका कारण अभिभावकहरूले छोराछोरीको सानै उमेरमा विवाह गरिदिने परिपाटी अझै रोकिएको छैन। सरकारी प्रयास र सचेतना कार्यक्रमहरू सञ्चालन भए पनि ग्रामीण समाजमा बालविवाहलाई अपराधभन्दा संस्कारका रूपमा लिइने गरिएको छ। यही सोचाइले गर्दा विवाहका धेरैजसो घटनाहरू प्रहरी वा अन्य सरकारी निकायसम्म पुग्नै सक्दैनन्।
हाम्रो चाहिँ लोकल लेभलदेखि नै एउटा आफ्नै लोकल लेभलको एउटा नीति हुनु पर्यो कि आफ्नो लेभलमा कस्तो भइरहेको छ, बालविवाह न्यूनीकरणको लागि कस्तो भइरहेछ, बालविवाह कति भइरहेको छ भन्ने नै अब लोकल लेभलमा अब त्यसको डाटा नै छैन भने हामी कसरी न्यूनीकरण गर्न सक्छौँ। र हाम्रो सरकारवाला निकायहरू पनि यता हाम्रो युवाहरूसँग बालबालिकाहरूसँग परामर्श गरेर पनि हामी धेरै कुराहरू न्यूनीकरण गर्न सक्छौँ।
गाउँ गाउँमा बालबालिकाकै सक्रियतामा बाल क्लबहरू गठन गरिएको छ। यी बाल क्लबहरूले समुदायमा सचेतना फैलाउने, बाल अधिकारको संरक्षण गर्ने र बालविवाह जस्ता घटनाको पहिचान तथा रोकथाममा भूमिका खेल्ने अपेक्षा गरिएको छ। बालविवाह न्यूनीकरणका लागि सरकारी र गैर सरकारी क्षेत्रबाट विविध कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्।
प्रत्येक आफ्नो आफ्नो जिल्लाहरूमा सामाजिक विकास कार्यालय छ भने सुर्खेत जिल्लाको हकमा शिक्षा विकास निर्देशनालयमा सामाजिक विकास शाखा भनेर रहेको छ। सोही कार्यालय र शाखाहरूबाट चाहिँ यस्ता किसिमका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुने गर्दछन्।
राष्ट्रिय जनगणना 2078 को बालबालिका सम्बन्धी तथ्याङ्क अनुसार कर्णालीमा अझै पनि 43.6% किशोर किशोरीले 20 वर्ष नपुग्दै विवाह गर्ने गरेका छन्। तीमध्ये 55.6% किशोरी र 29.2% किशोर रहेका छन्। प्रदेशका 10वटै जिल्लामा बालविवाह दर 10% भन्दा माथि रहेको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
लुम्बिनी प्रदेश सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमा सबैको अपनत्वका लागि सुझाव सङ्कलन गर्न थालेको छ। यसै क्रममा सरकारलाई कार्यान्वयन गर्न सकिने योजनालाई मात्रै बजेटमा राख्न सुझाव दिएको छ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेटको प्राथमिकता निर्धारणका लागि प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख तथा जिम्मेवार प्रतिनिधिसँग छलफल गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले नीति तथा कार्यक्रम र बजेटलाई लक्ष्य उद्देश्य अनुकूल बनाउन र कार्यान्वयन पक्षलाई सुदृढ गर्ने उद्देश्यका साथ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा छलफल आयोजना गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले सरकारले सबैको अपनत्व हुने गरी नीति तथा कार्यक्रम ल्याउने तयारी गरिरहेको बताउनुभयो।
नीति कार्यक्रममा सबैको अपनत्व होस्। नीति कार्यक्रम बनाउँदा र प्राथमिकता र सिद्धान्त तय प्रदेश सरकारको तर्फबाट तय गरिरहँदा त्यो हामी सबै संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको सबैको अपनत्व होस् भन्ने उद्देश्यका साथ यो बैठकको हामी आयोजना गरेका छौँ।
प्रदेशले कृषि, पर्यटन, उद्योग, शिक्षा, स्वास्थ्य लगायतका विषयलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेट बनाउने योजना बनाएको छ। विगतका वर्षमा देखिएका र दोहोरिएका समस्यालाई हल गर्दै योजना निर्माण प्रक्रियालाई प्रभावकारी बनाउने गरी गृहकार्य थालिएको हो। नेपाली कङ्ग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले प्रदेशलाई आर्थिक रूपमा बलियो बनाउने नीति तथा कार्यक्रम आवश्यक रहेको बताउँदै सरकारलाई पूर्ण साथ रहने स्पष्ट पार्नुभयो।
अब बन्नुपर्ने कानुनहरू बनाऊ, तर कानुनमै सबै कुराहरू कानुन बनाउने लागू नहुने त्यो के अरे त्यो कानुनको खोस्ता मात्रै पनि तयार नगरौँ भन्ने कुरा हो। त्यो नीतिगत कुरा गर्ने बेलामा जति सकिन्छ त्यति गरौँ, जे आवश्यकता पर्छ त्यो कानुनलाई टेबल गरौँ, जे आवश्यकता पर्दैन गठन के अरे उसबाट पनि गठन आदेशबाट पनि जाउँ।
नीति तथा कार्यक्रम र बजेटको बीचमा तालमेल हुनुपर्ने, कार्यान्वयन योग्य बजेट निर्माण गरिनुपर्ने, प्रदेशको स्रोत परिचालन गर्ने खालका विषयले प्राथमिकता पाउनुपर्ने लगायतका सुझावहरू सङ्कलन गरिएको छ। प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलसँग छलफल गर्नुअघि सरकारले सत्तारूढ दलका नेतृत्वसँग यसै गरी छलफल गरेको थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कर्णाली करिडोरको हुम्ला खण्डमा पर्ने सडकको काम लगभग सम्पन्न भएको छ। 12 वर्षको अवधिमा नेपाली सेनाको विकास निर्माण कार्यदल हिल्सा सिमीकोट सडक योजनाले यो सडक निर्माण गरेका हुन्। 2069 सालमा जुम्ला जिल्लालाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने लक्ष्यका साथ स्थापना भएको हिल्सा सिमीकोट सडक योजनाका प्रमुख बेलबहादुर नेपालीले कर्णाली करिडोरको कबाडीदेखि हिल्सासम्मको काम 99% सकिएको बताउनु भएको छ। करिडोरको हुम्ला सडक खण्डमा 185 किलोमिटर सडक पर्दछ। कुल सडकमध्ये 800 मिटर सडक मात्र ट्र्याक खोल्न बाँकी रहेको छ। सडकको ट्र्याक खोल्ने बाँकी काम सिमीकोट गाउँपालिका 5 को धारापोरी क्षेत्रमा रहेको छ। सडकको हुम्ला खण्डको दूरीमध्ये कबाडीदेखि सल्लीसल्लासम्मको 39 किलोमिटर सडक नेपाली सेनाले 2073बाट निर्माण सुरु गरेर 2078 सालमा सम्पन्न गरी सडक विभागलाई जिम्मा लगाएको थियो। ताजाकोट गाउँपालिकाको कबाडीदेखि खार्पुनाथ गाउँपालिकाको खार्पुसम्म कच्ची सडक निर्माण भएको छ। गुल्मीमा मदन भण्डारी राजमार्ग अन्तर्गत रिडी तमघास खण्डको रुरु र छत्रकोट क्षेत्रमा कालोपत्रे सुरु गरिएको छ। मदन भण्डारी राजमार्ग अहिले दुई खण्डमा 41 किलोमिटर सडक स्तर उन्नति र कालोपत्रेको काम हुँदैछ। मदन भण्डारी राजमार्ग अन्तर्गत जिल्लाको रुरु क्षेत्र र छत्रकोट गाउँपालिका तथा मदाने गाउँपालिका क्षेत्रमा सडक निर्माणको काम भइरहेको छ। मदन भण्डारी राजमार्ग योजना कार्यालय गुल्मीका अनुसार पहिलो खण्ड रिडी तमघास अन्तर्गतको रुरु क्षेत्र र गाउँपालिकाको रिडीदेखि छत्रकोट गाउँपालिकाको भेडेकासम्मको 25 किलोमिटर सडक पर्दछ। मदन भण्डारी राजमार्ग योजना कार्यालय गुल्मीका सूचना अधिकारी इन्जिनियर हुमानाथ पौडेलले 2079 फागुन 26मा समानान्तर इलाइट जेबीले 1 अर्ब 50 करोडको लागतमा सडक कालोपत्रेको सम्झौता गरेको जानकारी दिनुभयो। यो खण्डको काम 2082 फागुन 26मा सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। कालीकोटको नरहरिनाथ गाउँपालिका 1मा निर्माण सम्पन्न भएको सुनथराली विमानस्थल औपचारिक उद्घाटन भएको 14 महिना पुगेको छ। करिब 37 वर्ष लगाएर निर्माण सम्पन्न भएको विमानस्थल उद्घाटन भए पनि हवाई जहाज आएको छैन। 2080 फागुन 13 गते परीक्षण उडान र 14 गते औपचारिक उद्घाटन भए पनि त्यसपछि हवाईजहाज फर्केर आएको छैन। उद्घाटनका बेलामा तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले उडानलाई निरन्तर दिने बाचा दिनुभएको थियो। लगत्तै भाडा निर्धारणसँगै सुदूरपश्चिमको धनगढी र सुर्खेत नेपालगञ्जबाट हवाई जहाजले उडान भर्ने सम्मको कुरा चलेको थियो। तर उद्घाटन भएपछि एक दिन पनि हवाई जहाज फेरि अवतरण नगरी 14 महिना बितिसकेको छ। कोटबाराका स्थानीय सतस विष्टले मन्त्रीले रिबन काट्ने र भोजभतेर गर्ने र नेताहरूले विमानस्थल उद्घाटन हाम्रो पालामा भयो भनेर भाषण गर्ने बाहेक अरू केही उपलब्धि नभएको बताउनु भएको छ। कालीकोटका बासिन्दा तत्काल कतै जानु परेमा वा बिरामी भएमा हेलिकप्टर खोज्नुपर्ने विकल्प छैन, जहाँ औपचारिक उद्घाटन भए पनि यहाँका नागरिकले अब दैनिकी हवाई जहाज चढ्ने आशा गरेका थिए। तर 14 महिनासम्म पनि विमान फर्केर नआएपछि सबै निराशा भएको अर्का स्थानीय बासिन्दा निर्माण विष्टले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गएको अप्रिल महिनामा 1,16,490 जना विदेशी पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार अप्रिल महिनामा विदेशी पर्यटक आवागमनका हिसाबले यो अहिलेसम्मकै उच्च सङ्ख्यामा रहेको छ। अप्रिलमा सबैभन्दा बढी भारतबाट 25,933, अमेरिकाबाट 10,053, चीनबाट 9,037 र बेलायतबाट 6,838 पर्यटक नेपाल भित्रिएका हुन्। कोरोना महामारी अघि सन् 2019को अप्रिल महिनामा 1,09,399 विदेशी पर्यटक नेपाल आएका थिए। अघिल्लो वर्ष सन् 2024को अप्रिलमा यो सङ्ख्या 1,11,376 रहेको थियो। बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले अप्रिल महिनाको पर्यटन आवागमन उत्साहजनक रहेको पनि बताउनु भएको छ। गएको जनवरी यता कुल 4,15,048 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। जनवरीमा 79,991, फेब्रुअरीमा 96,880 र मार्चमा 1,21,800 पर्यटक नेपाल आएका हुन्। कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइनको विवादित स्थल बाँकीको बानियाभारमा सुरक्षा घेराबाट काम सुरु भएको छ। स्थानीयको अवरोधका कारण जम्मा 3वटा टावर निर्माण र आसपासमा रुख कटानको विलम्ब भएको थियो। स्थानीयले प्राधिकरणका कर्मचारीलाई गाउँ प्रवेश नै निषेध गर्दै आएका थिए। 132 केबी विद्युत प्रसारण लाइन सुर्खेत दैलेख हेर्ने प्राधिकरणका कर्मचारी मिलन सुवेदीका अनुसार पटक पटक छलफल गर्दा पनि स्थानीय सहमतिमा नआएपछि प्रहरीको सुरक्षा घेरामै काम सुरु गर्नु परेको हो। बानियाभारमा जम्मा 3वटा टावर मात्र निर्माण गर्नुपर्नेछ। 3वटा टावर निर्माण गर्दा करिब 75 जनाको जमिन प्रभावित हुन्छ। प्रत्येक स्थानीयको 10 धुरदेखि 6 कट्ठासम्मको जमिन छ भने प्रसारण लाइन विस्तार गरे सबै जमिन प्रयोग गर्न नमिल्ने हुँदा स्थानीयले अवरोध गर्दै आएका थिए। उक्त ठाउँमा विवाद हुँदा नै आयोजना निर्माणमा ढिलाइ भएको थियो। 1 अर्बभन्दा बढी लागत अनुमान रहेको यो आयोजना अहिले भारतीय ठेकेदार कम्पनी आरएस एन्फा प्रोजेक्टले 2077 करोड रुपैयाँ लागतमा काम गर्दै आएको छ। बाँकेको कोहलपुर नगरपालिकाबाट भूमिहीनहरूलाई लाल पूर्जा वितरणको कार्य शुभारम्भ गरिएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 1 का 112 लाल पूर्जा मध्ये 91 भूमिहीन दलित तथा सुकुम्बासीलाई पहिलो पटक जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको हो। सङ्घीय सरकारका भूमि सहकारी तथा गरिबी निवारण मन्त्री माननीय बलाराम अधिकारीको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा लाल पूर्जा वितरण गरिएको हो। कार्यक्रममा मन्त्री अधिकारीले कोहलपुर नगरपालिका लुम्बिनी प्रदेशमै पहिलो तथा देशभरका 753 पालिका मध्ये चौथो पालिका भएर भूमिहीनलाई लाल पूर्जा वितरण गर्न सफल भएकोमा बधाई दिँदै यस कदमले अन्य पालिकाका लागि पनि प्रेरणादायी हुने विश्वास व्यक्त गर्नुभएको थियो। यस ऐतिहासिक कार्यमा सहयोग गर्ने सम्पूर्ण पक्षप्रति कोहलपुर नगरपालिकाले आभार व्यक्त गरेको छ। भूमिहीन दलित सुकुम्बासीलाई लाल पूर्जा प्राप्त गर्दा 25को निवेदन शुल्क बाहेक अन्य कुनै राजस्व नलिएको आयोग बाँकेका अध्यक्ष घननाथ खनालले बताउनु भएको छ। कञ्चनपुरमा मापदण्ड विपरीत स्काभेटर प्रयोग गरेर नदीजन्य पदार्थ उत्खनन गरेको पाइएको छ। ठेकेदार कम्पनीले मापदण्ड विपरीत महाकाली नदीमा आधा दर्जन बढी स्काभेटर प्रयोग गरेर ढुङ्गा, गिट्टी, बालुवा उत्खनन गरेको पाइएको हो। यसअघि जिल्ला विपद व्यवस्थापन समितिले महाकाली नदीका विभिन्न घाट गरी 5 भन्दा बढी स्काभेटर प्रयोग गर्न नपाइने नियम बनाएको थियो। तर अहिले ठेकेदारले एउटै घाटमा 7वटा स्काभेटर प्रयोग गरेर उत्खनन गरेको पाइएको छ। पालिकाको मिलो महत्त्वमा ठेकेदारले अवैध तरिकाले नदीजन्य पदार्थको उत्खनन गरे पनि स्थानीय प्रशासन भने मूकदर्शक बनेको छ। नदीजन्य पदार्थको सङ्कलन, उत्खनन तथा बिक्रीका लागि स्थानीय तहले ठेक्का दिने भएकोले त्यसको मापदण्ड पुरा भए नभएको हेर्ने काम पनि पालिकाकै हुने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बताउनु भएको छ। नदीजन्य पदार्थको उत्खनन मापदण्ड 2077 को नदीजन्य पदार्थको सङ्कलन, उत्खनन र बिक्री सम्बन्धी दफाको 4 नम्बर बुँदामा नदीजन्य पदार्थको उत्खनन गर्दा सामान्यतया श्रममूलक प्रविधिको प्रयोग गर्नुपर्ने उल्लेख गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियाका कृषकहरूले कृषि उत्पादनको बजारीकरणको व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। जिल्लामा उत्पादन हुने तरकारी, माछा, खसी तथा दुधको बजारीकरण मुख्य चुनौती रहेको भन्दै उनीहरूले यस विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराएका हुन्। एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाको आयोजनामा आयोजित स्थानीय तहसँगको योजना तर्जुमा गोष्ठी कार्यक्रममा सहभागी कृषकहरूले आफ्ना माग राखेका हुन्। गोष्ठीमा केन्द्रीय दुग्ध सङ्घका सदस्य इन्द्रप्रसाद लुइटेलले बर्दियामा कृषि उत्पादनमा उल्लेख्य वृद्धि भए पनि बजारीकरण र ढुवानीको समुचित व्यवस्था नभएको उल्लेख गर्दै बजारीकरणको अभावले कृषकमा निराशा बढेको बताउनु भएको छ। अन्य सहभागी किसानहरूले पनि घाँस सम्बन्धी कार्यक्रम ल्याउने र बायोग्यास सहितको गोठ सुधार कार्यक्रम सञ्चालन गर्ने तथा चिस्यान केन्द्रको स्थापना गर्ने माग राखेका थिए। आगामी आर्थिक वर्षका लागि कार्यालयले कृषि तथा पशुपन्छी तर्फबाट विभिन्न कार्यक्रमलाई प्राथमिकता दिएको कार्यालयका प्रमुख सागर ढकालले बताउनु भएको छ। अब आर्थिक समाचार। यो साता सेयर बजार 1.31% घटेको छ। गत साता 2658 अङ्क रहेको बजार यो साता 35 अङ्क घटेर 2623मा झरेको हो। बिहिबार मजदुर दिवसका कारण सार्वजनिक बिदा परेसँगै यो साता 4 दिन कारोबार भएको थियो। 3 दिन बजार घट्यो भने पहिलो दिन आइतबार 3.58 अङ्क बढेको बजार सोमबार 14.53 अङ्क, मङ्गलबार 15.08 र बुधबार 8.14 अङ्क घटेको थियो भने बजार घटे पनि कारोबार रकम भने उल्लेख्य छ। आइतबार 10 अर्ब 87 करोड कारोबार भएकोमा सोमबार 8 अर्ब 91 करोड, मङ्गलबार 7 अर्ब 57 करोड र बुधबार 9 अर्ब 37 करोड भएको थियो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र चेन्नई सुपर किङ्स खेलबीच खेल हुने भएको छ। बेङ्गलोरमा नेपाली समय अनुसार बेलुकी 7:45 बजे खेल सुरु हुनेछ। बेङ्गलोर 8 खेलमा 14 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ भने समान 10 खेलमा चेन्नईको 4 अङ्क रहेको छ। तालिकाको पुछारमा रहेको चेन्नई यसअघि नै प्लेअफ होडबाट बाहिरिसकेको छ। यसअघि हिजो भएको खेलमा गुजरात टाइटन्सले सनराइज हैदराबादलाई 38 रनले हराएको थियो। यो जितसँगै गुजरातको 10 खेलमा 14 अङ्क रहेको छ भने गुजरात तालिकाको दोस्रो स्थानमा रहेको छ। हैदराबाद समान 10 खेलमा 6 अङ्कसहित नवौं स्थानमा रहेको छ। अब मौसम समाचार। हाल सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि रहेको छ। आज राति मधेस, बागमती, गण्डकी प्रदेश लगायत कोशी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली सरकारमा बाल विवाह न्यूनीकरण अभियानलाई चुनौती दिँदै बाल विवाहको दर उच्च, घटना उजुरीको रूपमा नपुग्दा समस्या झन जटिल बन्दै। लुम्बिनी सरकारले नीति र कार्यक्रममा बजेट सबैको अपनत्वका लागि सुझाव सङ्कलन गर्दै कार्यान्वयन गर्न सकिने योजनालाई मात्रै बजेटमा राख्न सुझाव। गएको अप्रिल महिनामा 1,16,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल भित्रिए। पर्यटक आवागमनको हिसाबले यो सङ्ख्या अहिलेसम्मकै उच्च। अति प्रशोधित खानेकुराले अल्पायुमा मृत्युको जोखिम बढ्ने सम्भावना रहेको एक अध्ययनले देखायो। पोषण सम्बन्धी मापदण्ड तय गर्न विज्ञद्वारा आह्वान। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र चेन्नई सुपर किङ्स बीच खेल हुँदै खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।